यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका युवा नेता युवराज पाण्डे हुनुहुन्छ। युवराज पाण्डेजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्कार, धन्यवाद हजुर।
कंग्रेसको महाधिवेशन प्रक्रिया रोक्न देउबा र खड्काको छुट्टा छुट्टै रिट निवेदन परेछ। अब त कंग्रेसको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा भयो नि त युवराजजी।
रिट निवेदनका लागि उहाँहरूले प्रयास गरिराख्नु भएको छ, तर दर्ता भइसक्यो भन्ने आधिकारिक कुरा आएको छैन। यद्यपि उहाँहरूले रिट जानुभयो, उहाँहरू पटक पटक जानुभएको छ।
छुट्टा छुट्टै रिट निवेदन लिएर उहाँहरू गइसक्नु भएको छ सर्वोच्चमा।
यसमा केही न केही षड्यन्त्र जालजेलको गन्दा पाएका छौँ हामीले। शुक्रबार पनि उहाँहरू एउटा निवेदनको बेहोरा लिएर जानुभयो, फेरि हिजो पनि सोमबार पनि उहाँहरू जानुभयो र आज भोलि उहाँहरूले यो रिट निवेदनलाई टुङ्गो लगाउनु होला। तर अहिले प्रारम्भिक कुरा हेर्दाखेरि पार्टीमा जुन सहमतिको कुरा, सहकार्यको कुरा, पार्टीमा भएको वैधानिकतालाई स्वीकार्ने कुराहरू छन्, यी सबै कुरालाई चुनौती दिँदै उहाँहरूले जे गतिविधि गरिरहनु भएको छ यो चाहिँ अत्यन्त असम्भव, अशोभनीय छ, अलोकतान्त्रिक छ, गैर संवैधानिक छ।
तर एउटा कुरा छ नि, कंग्रेसलाई अब एक ढिक्का बनाउनुको साटो अब शेरबहादुर देउवाजी आउनुभएको पनि साउन 28 गते जस्तो लाग्छ मलाई नेपालमा, होइन? गगन कुमार थापा र उहाँको बिचमा पनि भेटवार्ता हुन सकिरहेको छैन।
हो,
पार्टीलाई मिलाउने भन्दा पनि अब उहाँहरूले त एउटा अर्कै फरकै ढङ्गले फरकै सिद्धान्त बोकेर नै राष्ट्रिय भेलाबाट कंग्रेस अलग भएको सम्म घोषणा गरिसक्नु भएको जस्तो लाग्छ मलाई सिद्धान्त त। तर कंग्रेसमा अहिले यो जुन प्रक्रियाहरू भइरहेका छन्, कंग्रेसभित्र जुन किसिमको यो वाद विवादहरू प्रतियोगिता जस्तो यो देखिएको छ, यसलाई मत्थर पार्न किन सकिरहेको छैन? यो संस्थापनले पनि त ध्यान दिनुपर्ने होइन?
संस्थापनले सुरुवातदेखि नै लचकता अपनाएर सबैसँग संवादको ढोका खुला गरेको हो। पटक पटक संवादहरू भएका हुन्, केही बुँदाहरूमा सहमति भएर त्यो कार्यान्वयनको चरणमा थियो। त्यो हुँदाहुँदै बीचमा यो संस्थापनको वैधानिकतालाई नै चुनौती दिएर जसरी गतिविधिहरू चुनदेवी सम्पर्क कार्यालयबाट पछिल्लो समय भयो र त्यसमा पूर्व सभापति शेरबहादुर देउवालाई समेत तान्ने काम भयो। अहिले जसरी गतिविधि भएको छ, नेम प्लेट राखिएको छ सभापति भनेर, जबकि अदालतले अस्ति 21 गते पुनरावलोकनको फैसला गर्दा पनि प्रष्ट रूपमा भनेको छ कि 10/29 को निर्णयलाई बदर नगरिकन भनेको छ। आएको निर्णयलाई बदर गरेर रिक्त राखेर वा नयाँ बहस सुरु गरेको होइन, त्यसलाई यथास्थितिमै राखेर पुनरावलोकनको मौका दिएको हो। र नेपालको दृष्टान्त हेर्ने हो भने 2-3% भन्दा बढी पुनरावलोकनबाट मुद्दाहरू उल्टिएको अवस्था छैन। सँगसँगै निर्वाचन सम्पन्न गर्ने काम, पार्टीको महाधिवेशन सम्बन्धी क्रियाशीललाई अद्यावधिक गर्ने कामदेखि लिएर निर्वाचन तालिकासम्मका कामहरू यो केन्द्रीय कार्य समितिले गरिसकेको छ। यो विशेष परिस्थितिमा आएको, विशेष महाधिवेशन आएको, यसको म्यान्डेट एक वर्षभित्र अधिवेशन अनिवार्य रूपमा गर्नुपर्नेछ। यो परिस्थितिमा जसरी परिस्थितिलाई गिजोल्न खोजिएको छ, यसले एकतातर्फ, सौहार्दतातर्फ, पार्टीको बृहत्तर हिततर्फ डोराइरहेको छैन भन्ने हाम्रो निष्कर्ष हो।
तर अब एउटा कुरा जो छ नि, अब उहाँहरूले पनि सम्मानको खाँचो भन्नुभएको छ, उहाँहरूले पनि मिलाएर ल्याउन सकिएन भन्ने छ। अब किनभने पूर्ण इजलासमा पुनरावलोकनको मुद्दा गइसके पछाडि 14औं महाधिवेशनकै नेतृत्वले चाहिँ 15औं महाधिवेशन गर्नुपर्छ भन्ने उहाँहरूको पनि त अडान छ नि त, होइन?
विशेष अधिवेशन सम्पन्न भएको कुरा यहाँहरू सबैलाई पनि जगजाहेरै छ। विधिवत रूपमा 17(2) को विधानको धाराको बाध्यात्मक 3 महिनाभित्र गर्नुपर्ने बाध्यात्मक कुरालाई निवेदन दिएर हस्ताक्षर सङ्कलन गरेर बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरू उपस्थित भएर उनीहरूले अधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरेर नीतिहरू चयन गरेर सम्पन्न गरेको कुरा, त्यसलाई निर्वाचन आयोगले अद्यावधिक गरेको कुरा, त्यसपछि फेरि अदालतले पनि तत्कालीन समयमा चाहिँ अन्तरिम फैसला गरेको कुरा, निर्वाचन पश्चात वैशाख 4 गते पूर्ण फैसला गरेको कुरा, यी सबै कुराहरूको वैधानिकतालाई कसले चुनौती दियो त भन्दा अहिले जसले भेलाहरू गरिरहनु भएको छ चुनदेवीमा, जसले पार्टीको आधिकारिकतालाई स्वीकार्नु भएको छैन। यद्यपि त्यहाँ संलग्न धेरै नेताहरू निर्वाचन लड्नु भएको हो, गगन थापाको नेतृत्वलाई सभापति स्वीकारेर निर्वाचनमा जानुभयो, गएका धेरै नेताहरू अहिले फेरि बाहिर आएर यो नेतृत्व हामी मान्दैनौँ, हामीले मानिरहेकै छैनौँ, हाम्रो नेता शेरबहादुर देउवा नै भन्दै हुनुहुन्छ। उहाँले जसरी यो किताबले जहिले पनि हिजो पनि संसद पुनर्बहालीको कुरा गर्यो, संसद पुनर्बहालीको कुरा गरेर हस्ताक्षर गर्ने नेताहरू पनि धेरैजसो यिनीहरू नै, उहाँहरू नै हो। हामीले के बुझ्नुपर्छ भने 82 को भदौ 23-24 मा जुन घटना नेपालमा भयो, जुन राजनीतिक प्रदर्शन भयो, आन्दोलन भयो 23 गते र 24 गते जुन विध्वंस भयो, त्यो चाहिँ जनताको विद्रोह थियो, जेनजी पुस्ताको भावना थियो, त्यो भावना चाहिँ सडकमा पोखिएको हो। त्यति बेला धेरैले शहादत प्राप्त गरे। त्यसको भावना भनेको अबको पार्टीहरूले आफूलाई रूपान्तरित गरेर बदलिएर त्यसको प्रतिनिधित्व गर्नुपर्दछ, त्यो भावनालाई पनि समेटेर पार्टीका नीति कार्यक्रमहरू बनाउनु पर्दछ भन्ने हाम्रो नेतृत्वको बदलिएको परिवेशमा नेपाली काङ्ग्रेसको कुरा हो। तर यहाँनिर फेरि पुरानैतर्फ फर्कने, पुरानैतर्फ फर्कने भनेको जुन नेतृत्वसँग जनतालाई वितृष्णा थियो, जहाँ जनतामा आक्रोश थियो, असन्तुष्टि थियो, त्यही नेतृत्वतर्फ फर्काउने। अहिले हामीले सुनिरहेका छौँ, हिजो पनि बुढानीलकण्ठबाट महत्त्वपूर्ण निर्णयहरू हुन्थे, धेरै नीतिहरू अब विभिन्न खालको सेटिङमा हुन्थ्यो भन्ने कुरा जनताले महसुस गरेका थिए। यद्यपि त्यसको निष्पक्ष छानबिन जाँचबुझहरू हुनुपर्दछ राज्यका विभिन्न निकायहरूबाट, तर आज पनि फेरि बुढानीलकण्ठमा त्यस्तै सेटिङहरू हुन्छ भन्ने हामीले सुनेका छौँ। पूर्व मन्त्रीको घरमा अहिलेको राष्ट्रसभा सभापतिको मिटिङ नियमित हुन्छ भन्ने हामीले सुनेका छौँ।
कुन ठाउँमा?
त्यसको गन्ध बुढानीलकण्ठमा पूर्व मन्त्रीको घरमा अहिलेको राष्ट्रसभा सभापतिको नियमित मिटिङहरू हुने गर्दछ। र यहाँनिर षड्यन्त्र छ।
भनेपछि नेपाली कङ्ग्रेसबाटैका पूर्व मन्त्री?
नेपाली काङ्ग्रेस, जुन नेपाली काङ्ग्रेसले बदलिएको परिवेशमा जनताको भावना अनुसार, नयाँ पुस्ताको भावना अनुसार आफूलाई अगाडि बढाउँदै थियो। हिजो जनताले, नागरिकहरूले के भनेका थिए, पुराना दलहरूको योगदान ठुलो छ, त्याग तपस्या ठुलो छ, बलिदान ठुलो छ, तर तपाईँहरूले शासन प्रशासन जसरी चलाउनु भयो, देशमा सुशासन दिनुपर्ने ठाउँमा, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने ठाउँमा, जनतालाई डेलिभरी दिने ठाउँमा तपाईँहरू चुक्नुभयो, तपाईँहरू करेक्सन हुनुहोस् भनेको ठाउँमा नेपाली काङ्ग्रेसले आफूलाई करेक्सन गरेर ल्याएको। त्यही करेक्सन गरेको नेतृत्वलाई फेरि निस्तेज पार्नका लागि, यसलाई असफल साबित गर्नका लागि हिजो आन्दोलनको पक्षमा देखिएको भनिएको कथित नेतृत्व आज लागे, अहिलेको रास्वपाको नेतृत्व लागेको छ, सरकार लागेको छ र त्यसको छाया, गिरिजाले कुनै बेला भन्नुहुन्थ्यो यो सरकारको छाया अदालतमा पर्यो, अदालत त स्वतन्त्र हुनुपर्छ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पनि कार्यपालिका व्यवस्थापिका कसैको पनि हस्तक्षेप अदालतमा हुँदैन, तर आज प्रत्यक्ष रूपमा देखिँदै गएको छ। दलको एउटा राजनीतिक दलको विवादभित्र सरकार अत्यन्तै हात धोएर लागेको छ, उसले एउटा पक्ष पोषण गरेको छ, त्यो प्रश्न देखिएको छ। अस्ति जसरी जुन वरीयतामा भएको न्यायाधीश, चौथो वरीयतामा भएको न्यायाधीश आज सम्माननीय प्रधान न्यायाधीश भएर आउनुभयो, आज उहाँ समेत भएको इजलासले जुन निर्णय गरेको छ त्यसबाटै प्रश्न हुन्छ कि सरकार यसमा बदनियतपूर्ण लागेको छ र त्यसको इसारामा अदालत प्रभावित भएको छ र आज पनि सिंहदरबार या बालुवाटारको छाया अदालतमा परेको छ भन्ने हामी प्रश्न देख्न सक्छौँ।
एउटा कुरा तपाईँले भन्न खोज्नु भएको राष्ट्रिय स्वतन्त्र पार्टी नै नेपाली कङ्ग्रेसको विभाजन गर्नका निम्ति उद्धत छ भन्ने हो त्यसो भए?
विभाजन मात्रै होइन, काङ्ग्रेस कमजोर हुँदा उहाँहरूले स्वेच्छाचारी गर्न पाउनुहुन्छ। काङ्ग्रेसले प्रतिपक्षी भूमिका, तपाईँ आफै भन्नुहोस्, जनताको नजरमा प्रतिपक्षी भूमिका खुम्चेको होला, आकार खुम्चेको होला, 38 सिटमै होला, संसदभित्र गहन ढङ्गले परिपक्व ढङ्गले प्रतिपक्षी भूमिका काङ्ग्रेसले निर्वाह गरिरहेको थियो। जनताका विषयहरूलाई उठाएको थियो, सुशासनको विषयलाई उठाएको थियो, लोकतान्त्रिक विधि पद्धतिको विषयलाई उठाएको थियो। त्यसलाई जवाफ दिन नसक्ने सरकारले अहिले के गरेको छ, काङ्ग्रेसभित्रको विवादमा मलजल गरेको छ, एउटा पक्षलाई पक्ष पोषण गरेको छ, त्यो प्रष्ट रूपमा देख्न सकिन्छ। त्यस कारण चाहिँ सरकारले जुन खालको वातावरण तयार गर्यो, यसमा मैले धेरै भन्न चाहन्न अहिले कि यो छर्लङ्ग हुँदै जाँदैछ, यो पर्दा उघारिँदै जान्छ, जनतामा छर्लङ्ग हुँदै जान्छ। जुन अहिले हामी बदलिएर आएका नयाँ हौँ भन्ने सरकारको नेतृत्व गरेको र पार्टीको नेतृत्व गरेका नेताहरूले गरिरहनु भएको छ, फेरि पुरानैतर्फ फर्काउँदै हुनुहुन्छ।
अब एउटा कुरा,
यसमा उहाँहरूको एउटा नियोजित कुरा छ, त्यो भनेको आगामी निर्वाचनहरू, स्थानीय तहको या प्रदेश तहको निर्वाचनसम्म पुरानै नेतृत्वलाई पुनर्स्थापित गर्ने, त्यो नेतृत्वको जुन डिफेमिङ छ त्यसलाई लिएर जनतामा जाँदा स्वतः जनताले हामीप्रति आक्रोशका आधारमा पनि मत हाल्छन् भन्ने उहाँहरूको एउटा मनोविज्ञानले पनि काम गरेको छ।
तर अहिलेको अवस्थालाई हेर्ने हो भने त यो त अदालतले पार्टी बनाइदिने होइन नि त। पार्टी बन्ने भने त मतदानले होला होइन, मतपत्रबाट लागेको छापले होला, व्यक्तिले होला। भोलि नेपाली कङ्ग्रेसभित्र चाहिँ जसले जनताबाट अर्थात् नेपाली कङ्ग्रेसभित्रकै महाधिवेशन प्रतिनिधि कार्यकर्ताबाट आफूले मत प्राप्त गर्यो त्यही मान्छे नेतृत्वमा आउने होला नि त होइन। अदालतले मात्रै टुङ्ग्याइदिएर टुटाइदिएर विभाजन गरिदिएर होइन।
खेमजी त्यसमा त सभापतिजीले, त्यसमा खेमजी सभापतिजीले क्लियर भनिरहनु भएको छ, जसले अधिकार त पाए पनि म झोला बोकेर देशभर नेता कार्यकर्ताकोमा दौडन्छु, मलाई अधिवेशन चाहिएको छ भनेर। यसको अर्थ हामी वैधानिकता स्वीकारिरहेका छौँ, अदालतको कुरालाई हामीले पालना गरेका छौँ, मानेका छौँ। तर अहिले भएको नेतृत्वले के अदालतको आदेशलाई मानेको छ? वैशाख 4 मा अदालतले अन्तिम फैसला गरेको होइन। त्यो फैसलापछि उहाँहरूले पार्टीलाई मान्नुभयो, पार्टी कार्यालयमा खुट्टा टेक्नुभयो। पूर्व सभापतिको हैसियतमा त तस्बिर राख्ने कामदेखि उहाँलाई सबै दस्तावेजहरूमा पूर्व सभापति भनेर त यो नेतृत्व त मानेको छ नि त, विशेषबाट आएको नेतृत्वले मानेको छैन। 14 अधिवेशनबाट विशेषमा नआएको 19-19 जनालाई मनोनित गरेको छ। त्यो एउटा बाटो खुलाएको हो कि हामी सबै खालको वार्ता संवादका लागि खुल्ला छौँ भनेर त्यो सुरुवात गरेको। तर त्यो सकारात्मक सुरुवातलाई कमजोरीका रूपमा लिइयो, त्यसलाई गलत ढङ्गले व्याख्या गर्ने काम भयो। तसर्थ यहाँनिर मैले इङ्गित गर्न खोजेको कुरा के हो भने उदारता र ओपन माइन्डनेस संस्थापनसँग हुनुपर्छ। त्यो कुरा अहिलेको नेतृत्वले देखाइरहेको छ, कहाँनिर देखाएको छैन। क्रियाशीलको अद्यावधिकको प्रक्रिया सुरु भयो, सबैलाई आह्वान गर्यो, कहीँ कसैलाई प्रगेलेको छ? छैन, खुल्ला गरिएको छ, खालि प्रविधि मात्रै बनाइएको हो, डिजिटलाइज गरिएको हो। यसलाई पनि गलत व्याख्या गरियो, कसैलाई सदस्यता नदिएको भन्ने छ? छैन। यो प्रक्रियामा सामेल हुने सबैलाई अवसर दिएको छ। तसर्थ अहिलेको नेतृत्वले जुन खुल्ला ढङ्गले संवाद गरेको छ, हार्दिकतालाई बढाउन खोजेको छ। अहिले पटक पटक सभापतिज्यूले पूर्व सभापतिसँग संवादका निम्ति, उहाँको स्वास्थ्य अवस्थाबारे बुझ्नका निम्ति, अरू विभिन्न राजनीतिक विषयमा कुरा गर्नका निम्ति समय माग गर्नुभएको छ। त्यो व्यवस्थापन समेत गरेको छैन र उल्टै के भन्ने कुरा बाहिर आएको छ भने अदालतले निर्णय गरोस् त्यसपछि मात्रै संवाद गरौँला भन्ने कुराहरू बाहिर आएका छन्। अब यसबाट के देखिन्छ भने उहाँहरू अदालतमा धेरै निर्भर गर्नुभयो, अदालतले पुनरावलोकन गरिदिन्छ त्यसपछि हामीले आधिकारिकता पाउँछौँ भन्ने जुन विश्वास राख्नुभएको छ त्यो ठुलो भ्रम हो। र नेपालको अदालतले इतिहासमा पनि त्यस्तो काम कहिले गरेको छैन, धेरै अगाडि बढिसकेको छ। अहिले जनताले दिएको नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनबाट जुन म्यान्डेट दिनुभएको थियो त्यो म्यान्डेट अनुसार नेतृत्व धेरै अगाडि बढिसकेको छ र 15औं महाधिवेशनको तयारी गरेको छ।
तर अब अदालतमा पुनरावलोकनको मुद्दा एउटातिर छ, फेरि अब दुईवटा रिट निवेदन दर्ता हुन्छन्। दुईवटा रिट निवेदन दर्ता हुँदै गर्दाखेरि अदालतले अन्तर्कालीन आदेश दिन सक्छ। अन्तर्कालीन आदेश दिइसके पछाडि त महाधिवेशनै प्रभावित पर्छ नि त त्यसो भए।
यहाँनिर यो महाधिवेशन मात्रै प्रभावित गर्ने खेल भएको छैन। तपाईँले देख्न सक्नुहुन्छ जुन रिटको प्रस्तावित मसौदा त्यो 5 गतेको गएको थियो त्यो चाहिँ बाहिर आइसकेको छ, जहाँ कि उहाँहरूले उत्प्रेषण माग्नुभएको छ, परमादेश माग्नुभएको छ, अरू जे जे आदेश गर्न मिल्छ गर्नुहोस् भन्नुभएको छ, त्यसपछि प्रतिषेध माग्नुभएको छ। उहाँहरूले त्यहाँनिर के भन्नुभएको छ भने यो केन्द्रीय समितिले, विशेषबाट आएको केन्द्रीय समितिले गरेका सबै निर्णयहरू उल्टिनुपर्छ भन्नुभएको छ।
ए भनेपछि जे जे इतरले भन्दैछ त्यो त्यो हुँदैछ।
अझै विशेषबाट आएको नेतृत्वलाई कथित विशेष महाधिवेशनबाट आएको नेतृत्व भनेर लिखित निवेदनमा उहाँहरूले ठाउँ ठाउँमा लेख्नु भएको छ। यसरी अराजनीतिक ढङ्गले, असहिष्णु ढङ्गले एउटा पक्ष प्रस्तुत हुन्छ भने संस्थापन पक्षले पनि सधैँ वार्ता संवाद भनेर अब आफूलाई कमजोर प्रस्तुत गरिराख्दैन। संस्थापन पक्ष पनि कठोर हुँदाको दिन अवस्था के हुन्छ तपाईँहरूले आफै आकलन गर्नुभयो।
भनेपछि कङ्ग्रेसको अस्तित्व नै समाप्त पार्ने खेल भइरहेको छ त्यसो भए।
कङ्ग्रेसलाई पछाडि फर्काउने प्रयत्न भएको छ। जुन रफ्तारमा काङ्ग्रेस अगाडि बढेको थियो, जनतामा जुन आशा काङ्ग्रेस बदलिएर आयो, पुराना पार्टीहरूभित्र परिपक्व पार्टी, लोकतान्त्रिक पार्टी, योसँग इतिहासको गौरव पनि छ, यसले वर्तमानका चुनौतीहरू पनि सामना गर्न सक्छ, योसँग स्वर्णिम भविष्य छ, दृष्टिकोण भएका नेता छन्, यसले राम्रो नीति कार्यक्रम ल्याउन सक्छ भन्ने जुन अपेक्षा जनतामा सिर्जना भएको थियो, जुन भरोसा जनतामा चाहिँ पैदा हुँदै थियो, त्यो कुरालाई निस्तेज पार्नका लागि सबै षड्यन्त्रहरूका तानाबाना बुनिएका छन्।
अब के हुन्छ त्यसो भए? कङ्ग्रेसको अब इतर पक्षकै कुरा गर्नुहुन्छ भने त उहाँहरूले त हिन्दू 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 भनिसक्नु भएको छ होइन?
संस्थापन पक्षले जुन निर्णय गरेको छ केन्द्रीय समितिले र निर्वाचन समितिले जुन तालिका सार्वजनिक गरेको छ त्यो तालिकामा अधिवेशनहरू सम्पन्न गर्छ, आफ्नो जिम्मेवारी निर्वाह गर्छ, नयाँ जनादेशसहित जनताको पार्टी नेता कार्यकर्ताहरूको नयाँ मतादेशसहित नयाँ नेतृत्व आउँछ, नयाँ नीति आउँछ, समय सापेक्ष प्रतिपक्षी भूमिकालाई सबल बनाउँछ, देशलाई सही दिशातर्फ डोराउने कुरामा नेपाली काङ्ग्रेसले आफ्नो परिपक्व र जिम्मेवार भूमिका निर्वाह गर्छ।
अब एउटा कुरा 2083 मङ्सिर 23 जस्तो लाग्छ होइन, अन्तिम तपाईँहरूको महाधिवेशन गरिसक्नुपर्ने मिति होला। त्यसपछि 6 महिना थप्यो भने 84 वैशाख 11 गते हुनसक्छ। त्यो 84 वैशाख 11सम्म पनि महाधिवेशन नहुने स्थिति आयो भने अन्तर्कालीन आदेशले त निकै ठुलो प्रभाव पार्दो रहेछ नि त। रिट निवेदन पूरक रिटहरू सर्वोच्चमा पर्दाखेरि यो त लामै समय मुद्दा बल्झिने खतरा छ नि त।
यहाँनिर फेरि मैले पुरानै कुरा भने, जुन सब्सटेन्सियल कुरा अस्तिको 21 गतेको आदेशमा पुनरावलोकनको निस्सा दिँदाखेरिको आदेशमा गरिएको छ त्यो अत्यन्तै कमजोर छ। जुन जुन निर्णय नम्बर अदालतले प्रतिपादन गरेको सिद्धान्त भनिएको छ त्यो भनेको दलको आधिकारिकतासँग, दलको अद्यावधिकसँग, दलको अधिवेशनसँग, दलको नेतृत्वसँग, दलको विभाजनसँग, कुनै कुरासँग पनि सम्बन्धित विषयहरू होइनन्। तिनीहरू सुनवाईको मौका नदिएका फरक प्रकृतिको निर्णयका नजिरहरू हुन्। त्यो सुनवाईको मौका नदिएको भन्ने सिद्धान्त प्रतिपादन गरेको छ भन्ने ढङ्गले कनेक्ट गरेर त्यसलाई इन्टर रिलेटेड गर्न खोजिएको छ, जुन एकदम कमजोर धरातलमा यो निस्साको फैसला उभिएको छ। तसर्थ हाम्रो विश्वास के हो भने जुन आधिकारिकता प्रमाणका आधारमा महाधिवेशन प्रतिनिधिहरूले माग गरेको दस्तखतका आधारमा, विशेष महाधिवेशनलाई आफैले अब्जर्भेसन गरेको आधारमा, सबै प्रमाण र तथ्यका आधारमा निर्वाचन आयोगले जुन निर्णय गरेको थियो माघ 2 गते 2082 र सर्वोच्च अदालतले संयुक्त इजलासबाट वैशाख 4 गते 2083मा जुन निर्णय गरेको थियो त्यो निर्णय नै सदर हुन्छ। हामी यसमा विश्वस्त छौँ।
भनेपछि अदालतले त जे जुनसुकै निर्णय र फैसला पनि सुनाउन सक्छ, त्यसमा चाहिँ तपाईँहरू चाहिँ मान्न तयार पनि हुनु पर्यो नि त होइन?
हामी विश्वस्त छौँ। हामी तर्कका आधारमा, तथ्यका आधारमा, प्रमाणका आधारमा र प्रचलित कानुनका सिद्धान्तहरूका आधारमा यो निर्णय हुन्छ भन्ने कुरामा विश्वास राख्छौँ। अदालतप्रति हाम्रो विश्वास छ। तर अहिले जसरी सरकार पक्ष, सरकारमा सत्तामा भएको दलका नेताहरू र केही न्यायाधीशहरू यो सबै षड्यन्त्र जालसाजीमा सामेल भएको गन्ध हामीले पाएका छौँ। यसको पर्दाफास हुँदै जान्छ भन्ने कुरामा पनि हामी सचेत गराउन चाहन्छौँ।
हस्, युवराज पाण्डेजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद खेमजी।